हस्, नमस्ते। म डाक्टर सुनिल राज गौतम, कन्सल्टेन्ट फिजिसियन, हाल मध्यम जिल्ला अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु म।
अहिले चाहिँ आजको दिनलाई चाहिँ जुलाई 28 तारिकमा चाहिँ अहिले विश्व हेपाटाइटिस दिवस भनेर मनाइएको छ। नेपाल लगायत सबै विश्वभरि नै मनाइएको छ। खासमा सामान्य भाषामा बुझ्नुपर्दा चाहिँ हेपाटाइटिस भनेर चाहिँ के के भनेर बुझिन्छ हेपाटाइटिस भनेको?
सामान्य भाषामा बुझ्दाखेरि चाहिँ हेपाटाइटिस भनेको चाहिँ यो हेपाटिक भन्ने टर्मबाट आएको होइन। हेपाटिक भनेको चाहिँ हाम्रो लिभर अथवा कलेजो हो। जनरली यो कलेजोको इन्फेक्सन अथवा इन्फ्लामेसन भयो भने चाहिँ त्यसलाई हामी हेपाटाइटिस भन्छौँ। सरल भाषामा भन्नुपर्दा चाहिँ यो चाहिँ कलेजोको सङ्क्रमण हो अथवा कलेजोको इन्फेक्सन हो, कुनै पनि रूपमा हुनसक्छ। यसको चाहिँ कलेजोमा केही कारणले गर्दा असर पऱ्यो भने त्यसलाई हामी हेपाटाइटिस भनेर सरल भाषामा चाहिँ बुझ्ने गर्छौँ।
अनि हेपाटाइटिस चाहिँ धेरै प्रकारको हुन्छ भन्छन्।
हजुर।
अनि कति प्रकारका हुन्छन् र कुन चाहिँ बढी इफेक्टिभ हुन्छ, कुन चाहिँ बढी प्रभाव हुन्छ?
धेरै प्रकारको भन्दा पनि यसको हामीले कसरी यसलाई मूल्याङ्कन गर्छौँ भन्दाखेरि चाहिँ हेपाटाइटिसको यो केले लगाउँछ, के को कज केले गराउँछ भन्ने आधारमा हो। जस्तै हामी धेरै जसो हामीले हेपाटाइटिस बुझ्ने बित्तिकै भाइरल हेपाटाइटिस भनेर बुझ्छौँ होइन। जस्तै अझ चलन चल्तीमा हामीले सुनिरहेको चाहिँ हेपाटाइटिस बी, हेपाटाइटिस सी सबभन्दा धेरै सुनिने हो। तपाईँको ए भाइरलको हेपाटाइटिसको कुरा गर्ने हो भने पनि हेपाटाइटिस ए हुन्छ, बी हुन्छ, सी हुन्छ, डी हुन्छ, ई हुन्छ है, त्यो धेरै जसो आइराख्नेहरू। यो बाहेक अरू अन्य भाइरसहरू पनि होइन, साइटोमेगालो भाइरस, एप्स्टिन बार भाइरसहरू यस्तोहरू अहिले पनि लगाउँछ है। र साथसाथै भाइरस मात्र नभइकन अरू धेरै कारणहरू पनि हुन्छ। हाम्रो कन्टेक्स्टमा हाम्रो जुन बिरामीहरू देखिरहेको नै अल्कोहोलिक हेपाटाइटिस, जसले धेरै मद्यपानहरू गर्नुहुन्छ होइन, उहाँहरूलाई देख्न सकिन्छ। अर्को भनेको अलिकति फिमेलहरूमा बढी देखिने होइन, अटोइम्युन हेपाटाइटिस भनेर बुझ्छौँ है, त्यसमा देखिन सकिन्छ। अनि यो वंशानुगतहरू पनि हुनसक्छ। कुनै कुनै हाम्रो यो खनिज पदार्थ जस्तै कपरहरूको डेफिसियन्ट हुने अथवा तिनीहरूको कारणले गर्दाखेरि होइन, कलेजोमा जुनसुकै कारणले गर्दाखेरि असर गर्यो भने त्यसलाई हेपाटाइटिस भन्छौँ। र लाग्ने इटायोलोजिक एजेन्ट अथवा कजेटिभ फ्याक्टरहरूको आधारमा चाहिँ हामीले हेपाटाइटिसको प्रकारहरू भनेर भन्ने गरेका छौँ।
अनि यो हेपाटाइटिस लागेको भनेर कसरी चिन्ने, कस्तो कस्तो लक्षणहरू हुन्छ?
एक्ज्याक्टली होइन, एकदम राम्रो प्रश्न हो। जेनरली हेपाटाइटिस लागेको भनेर ठ्याक्कै यत्तिकै हेरेको भरमा चिन्न चाहिँ सकिँदैन। कतिपय जस्तै मैले अघि हेपाटाइटिस बीको सीको उल्लेख गरेँ होइन, र कतिपयहरूको चाहिँ उतिखेर नै त्यसले असर देखाउँछ, कतिपयहरू लामो समय लाग्छ असर देखाउनलाई, कसैले भित्र भइरहेको हुन्छ असर देखिँदै नदेखिन सक्छ। जस्तै हेपाटाइटिस भाइरल हेपाटाइटिसको जुन धेरै हाम्रो समाजमा देखिने कुराहरू छन् होइन, हामीले धेरै एन्काउन्टर गर्ने कुराहरू छन्, ती कुराहरू गर्दा चाहिँ भाइरल हेपाटाइटिस ए हुन्छ होइन, ई हुन्छ। यिनीहरूले चाहिँ सामान्य यो अलिकति पेटहरू दुख्ने, ज्वरो आउने होइन, अनि त्यसपछि पखालाहरू धेरै लाग्ने जस्तोहरू हुनसक्छ हेपाटाइटिस ए र ईकोमा। र हेपाटाइटिस बी र सी चाहिँ जुन हाम्रो यो रगतजन्य सङ्क्रमणबाट सर्ने गर्छ, जस्तै सेक्सुअल कन्ट्याक्टबाट सर्न सक्छ, जस्तै र रगतहरूको सङ्क्रमण हामीले जस्तै हेपाटाइटिस सी चाहिँ पहिला अलिकति धेरै प्रिभ्यालेन्ट थियो, कस्तोमा भन्दाखेरि चाहिँ जुन हामीले ब्लड ट्रान्सफ्युजनहरू गर्छौँ होइन, त्यस्तै केसहरूमा चाहिँ अलिकति बढी थियो। र हेपाटाइटिस ए ईहरू त्यसै देखिन्छ। ईमा अझ तपाईँ कस्तो हुन्छ भन्दा चाहिँ जोखिमपूर्ण अलि भनेको यो प्रेग्नेन्ट फिमेलहरू अलिकति जोखिमपूर्णहरू हुनुहुन्छ र त्यस्तो बेला नि अलिकति जन्डिसहरू एकदम देखिने गर्छ होइन। र हेपाटाइटिस बीमा सीमा जुनसुकै हेपाटाइटिस भयो भने चाहिँ जन्डिस चाहिँ सबैमा देखिन्छ भन्ने छैन, तर कसरी पत्ता लगाउने अथवा त्यो बिरामी आएको जन्डिस भएर आएको बिरामी चाहिँ हेपाटाइटिस छ भनेर हामी शङ्का पनि गर्छौँ। र जन्डिस साथसाथै तपाईँको ज्वरोहरू आउने होइन, शरीरहरू चिलाउने, पखाला लाग्ने होइन, पेटहरू दुख्ने यस्तो समस्याहरू चाहिँ देख्न सक्छौँ। र यस्तो समस्याहरूमा चाहिँ हामीले शङ्का लगाएर हेपाटाइटिसको जाँचहरू पठाउँछौँ र जाँचहरू पठाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ ल्याबबाट हामी एउटा आशंका गर्न सकिन्छ, अर्को कन्फर्मेसन टेस्टहरू पनि हुन्छ, त्योबाट चाहिँ हामीले हेपाटाइटिसको पत्ता लगाउन सक्छौँ। र अरू मैले जुन भने पहिला जस्तै धेरै मद्यपान गर्ने बिरामीहरूको लागि हामीले शङ्का गरेर पठाएका हुन्छौँ। अलिकति यो लिभरको रगतको जाँचहरू गरिसकेपछि कुनै कुनै एन्जाइमहरू हुन्छ, तिनीहरू बढेको देख्न सकिन्छ होइन। कुनै कुनै यो वंशानुगत कारणहरू हुनसक्छ, त्यसको लागि पनि छुट्टै टेस्टहरू हुन्छ। र कसैलाई एकदमै सिम्टम भएर आएर हामी टेस्ट दिन्छ र कसैलाई चाहिँ कुनै सिम्टम नदेखिन सक्छ र त्यस्तो बेलामा पनि हेपाटाइटिस चाहिँ ठ्याक्क हेर्ने बित्तिकै छुट्याउनु चाहिँ गाह्रो हुन्छ।
अनि यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ हेपाटाइटिसले चाहिँ विश्वमा प्रति सेकेन्डमा मान्छे मरिरहेको हुन्छ त्यसको कारणले भनेको छ। अनि हाम्रो नेपालमा चाहिँ के कस्तो छ अहिलेको यसको अवस्था?
यस्तै अब विश्व स्वास्थ्य सङ्गठनको डाटाहरू हेर्ने हो भने प्रत्येक लगभग 30 सेकेन्ड जस्तोमा विश्वभरिको डाटाहरू हेर्दा चाहिँ 30 सेकेन्ड जस्तो एकजनाको हेपाटाइटिसकै कारणले मृत्यु भइरहेको छ भन्ने हुन्छ। नेपालको एक्ज्याक्ट डाटामा ठ्याक्कै यतिजनाको मृत्यु भनेर चाहिँ छैन, तर सरदर हाम्रो चाहिँ यो हेपाटाइटिस बीको हेपाटाइटिस सीको इन्सिडेन्सहरू हेर्ने भने 0.3 देखि 0.5%सम्म प्रिभ्यालेन्स चाहिँ देखिएको छ है। यो भनेको अलिकति हाम्रो लो प्रिभ्यालेन्स जोनमै पर्छ यो पर्न चाहिँ नेपाल, तर पनि र वर्षेनी हेर्ने हो भने पनि यसको यो दर चाहिँ अलिकति बढ्दै चाहिँ छ। जस्तै हाम्रो अस्पतालमा को कुरा गर्ने हो भने विगत लगभग 4 महिनाको अन्तरालमा हामीले 6 देखि 7वटा केसहरू डिटेक्ट गरेका छौँ र त्यो सँगसँगै हामीले यो ओटीहरू गर्नुपर्ने केसहरूमा पनि कहिलेकाहीँ आएको कस्तो हुन्छ भने बिरामीहरू आउनुभयो, हामीले सेरोलोजी टेस्ट भनेर प्रोसिड्युर गर्ने टेस्टहरूमा चाहिँ जेनरली गरिरहेको हुन्छ रुटिन इन्फर्मेसन, त्यसमा पनि केसहरू चाहिँ डिटेक्ट चाहिँ भइरहेको छ र त्यसरी गर्दाखेरि चाहिँ ओटी गर्ने केसहरूमा 4वटासम्म पनि हामीले डिटेक्ट गरिसकेका छौँ हेपाटाइटिस बीको।
हजुर। अनि यो समग्र हाम्रो नवलपुरमा चाहिँ के कस्तो छ यसको अवस्था अहिलेसम्म देखिएको छ कि छैन कि?
नवलपुरमा हाम्रो केसमा अस्पतालको मात्रै मैले अहिले डाटा कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग विगत 4 महिनामा चैतदेखि यता गर्ने हो भने चाहिँ 6वटा केसहरू चाहिँ हाम्रो डिटेक्ट भएको छ र त्यो सबै केसहरू न्युली डिटेक्टेड केसहरू चाहिँ होइन। त्यसमा हामीले हाम्रै अस्पतालमा सुरुमा न्युली डिटेक्टेड केसहरू चाहिँ मलाई जानकारी भएसम्म 2टा त्यो चाहिँ न्युली डिटेक्टेड केसहरू र बाँकीको चाहिँ पुरानै केसहरू हो जुन चाहिँ हेपाटाइटिस बीको हो। हेपाटाइटिस सीको केस चाहिँ हामीले चाहिँ डिटेक्ट गरेका छैनौँ हाम्रो अस्पतालको उसमा कुरा गर्ने हो भने चाहिँ।
अनि यो डब्लुएचओले चाहिँ 10जनामा चाहिँ यो रोग लाग्दा चाहिँ 9जनामा चाहिँ थाहै नै हुन्न भने चाहिँ यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ, प्रश्न आइदिनुहोस् न थोरै।
अघि पनि मैले थोरै यसमा चाहिँ भनिहालेँ हजुरहरूलाई। जस्तै कजहरू हेरेर हुन्छ। सबभन्दा पहिला चाहिँ हामी बिरामीहरूको चाहिँ हामी हिस्ट्री लिन्छौँ, हिस्ट्री लिँदा शङ्का गर्छौँ, शङ्का गरेपछि बल्ल अनि हामी टेस्टहरू गर्ने हुन्छ होइन। कतिपय केसहरूमा चाहिँ हामीले रुटिन टेस्टहरू गरेर हुन्छौँ, जस्तै यो अपरेसन गर्नुपर्ने केसहरू, कुनै पनि प्रोसिड्युर गर्नुपर्ने केसहरूमा चाहिँ रुटिन टेस्टहरू सेरोलोजी गर्छौँ। किन गरेको त्यो त भन्दाखेरि चाहिँ यही नै, किनभने हामीलाई कुनै शङ्कै लागेको हुँदैन कि त्यो बिरामीहरूलाई, त्यो नलागेपछि हामीले टेस्टहरू गरेर हुन्छ त लुकेर बसेको हुनसक्छ त्यो रोगहरू चाहिँ। अनि लामो समयसम्म यसले कुनै पनि यो शरीरमा असर त्यसको नदेखिनु भएको हुनाले यसमा चाहिँ यो डिटेक्ट गर्न चाहिँ अलिकति गाह्रो हो। र जस्तै मैले भने अटोइम्युन हेपाटाइटिसहरू हुन्छ होइन, यो कपरको डेफिसियन्सीहरूले गर्दाखेरि हुन्छ होइन, अरू यो मद्यपानले गर्दाखेरि हुन्छ, भाइरल हेपाटाइटिसहरू गर्दा हुन्छ। यसमा चाहिँ तपाईँले भने जस्तो 90% केसहरूमा चाहिँ पेसेन्टहरू सिम्टमलेस नै हुन्छ र उनीहरूलाई सामान्य पनि अलिकति केही ज्वरो आउने हल्का होइन, जन्डिसहरू देखिने, शरीर धेरै अलिकति चिलचिलाउने होइन, अलिकति यो गर्मीको सिजनहरूमा यो धेरै पखालाहरू लाग्ने, त्यस्तो भयो भने चाहिँ हामी शङ्का गरेर टेस्टहरू गर्छौँ, शरीरको रगतको परीक्षणहरू गर्छौँ। रगतको परीक्षणहरूबाट चाहिँ यदि त्यसमा चाहिँ लिभर सम्बन्धी कुनै एन्जाइमहरू त्यस्तो अलिकति बढेको छ भने चाहिँ हामी हेपाटाइटिस भन्ने शङ्का गरेर थप त्यसको जाँचहरू चाहिँ गर्न सकिन्छ र पत्ता पनि त्यसरी नै लाग्ने हो।
हजुर, अनि यो चाहिँ एउटा सरुवा रोग है, अनि कसरी सर्न सक्छ र अनि कुन यो 5 प्रकारको हेपाटाइटिसमध्ये कुन कुन चाहिँ सर्छ या सर्दैन?
हजुर, 5 प्रकारको हेपाटाइटिस भनेर हजुरले विशेष गरी भाइरल हेपाटाइटिसको रूपमा सोध्नु खोज्नु भएको जुन 5वटा प्रकार भनेको एबिसिडी र ई हो होइन।
हजुर। हजुर हजुर।
यसमा चाहिँ तपाईँको सबै नै सरुवा नै हो र हेपाटाइटिस ए र हेपाटाइटिस ईहरू चाहिँ तपाईँको हाम्रो यो दूषित पानीबाट होइन, जुन फिको ओरल रुट भन्छौँ होइन, यो पानीमा सङ्क्रमण भएर त्यताबाट सर्ने हो।
हजुर।
र हेपाटाइटिस बी र सी भनेको चाहिँ तपाईँको चाहिँ सेक्सुअल कन्ट्याक्ट र blood related transfusion reaction, blood related ट्रान्सफ्युजनबाट चाहिँ सर्ने हो।
अनि यो रोग चाहिँ अब लागिहाल्यो भने त हामीले कुरा गरिहाल्यौँ होइन, अब लाग्नै नदिनुको लागि चाहिँ के कस्तो सावधानीहरू अपनाउन सकिन्छ?
हजुर, एकदमै लाग्नै नदिनु पर्नेलाई सावधानी अपनाउनु, जस्तै हेपाटाइटिस यो भाइरल हेपाटाइटिसकै हामी सन्दर्भमा रहेर कुरा गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ यो हेपाटाइटिस ए र ईको खण्डमा कुरा गर्ने हो भने चाहिँ पानीहरू जुन दूषित पानीहरू हुन्छ यिनीहरूले चाहिँ हामीले एकदमै पहिला उमालेर मात्रै, जुन बर्खायामको सिजनमा अझ बढी हुने देखिन्छ यो होइन, पानी एकदम राम्रोसँग उमालेर मात्रै पिउने गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ तपाईँको हेपाटाइटिस बी हेपाटाइटिस सीको केसहरूमा चाहिँ हामीले रगतहरू जुन यो ब्लड ट्रान्सफ्युजनहरू गर्छौँ त्यस्तो केसहरूमा चाहिँ रगत राम्ररी परीक्षण भएको रगतहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ र हेपाटाइटिस तिनीहरू चाहिँ जाँच भएपछि मात्रै हामी प्रयोग यो ट्रान्सफ्युजनमा प्रयोगमा ल्याइरहेका हुन्छौँ र त्यसमा पनि अलिकति सजग चाहिँ हुनुपर्ने हुन्छ। र अर्को भनेको यो असुरक्षित यौन सम्पर्कबाट यसरी पनि सर्ने हुन्छ र यसलाई चाहिँ हामीले यसरी सर्छ भन्ने कुराहरू थाहा पाएर यी कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकियो भने हेपाटाइटिसबाट बच्न चाहिँ सकिन्छ। र बाँकी रहेको खण्डमा चाहिँ हेपाटाइटिस लागिसकेको छ जस्तै बी र सी छ भने चाहिँ एकदम नियमित रूपमा जाँच गरेर राख्नुपर्छ र नियमित रूपमा चाहिँ जो जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति आफै पनि सजग हुनुपर्ने हुन्छ, किनभने अरूलाई सर्न सक्ने चान्सहरू छ भने आफै पनि सजग हुनुपर्ने हुन्छ। र हेपाटाइटिस सीहरूको केसहरूमा चाहिँ कुरा गर्नुपर्ने यसको औषधिहरू पनि हुन्छ, औषधि उपचार गर्न सकिन्छ होइन, बेलामा औषधिहरू चाहिँ प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ।
के क्वेसन छ?
जस्तो आज हेपाटाइटिस दिवसकै पनि दिन भएको भएर यो सन्दर्भ पनि अलिक सान्दर्भिकै रह्यो।
हजुर हजुर हजुर
अब चाहिँ हेपाटाइटिस विरुद्ध कदम चाल्ने समय आएको छ भनेर आज नारा पनि तय गरेको छ।
ए हजुर
आज तय गरिरहँदाखेरि समग्र नेपालमा हेपाटाइटिसलाई कम गर्नको लागि अथवा यसलाई चाहिँ नेपालमा नरहनको लागि अब सचेत गराउनको लागि चाहिँ कस्तो कदम चाल्नुपर्छ, एउटा स्वास्थ्य क्षेत्रमा काम गरिरहेको तपाईँको लामो अनुभवले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। एक्ज्याक्टली आजको थिम अनुसार जुन 2024को जुलाई 20 हेपाटाइटिस हुन्छ, it's time to accelerate भनेको छ होइन। यसो चाहिँ हामीले जति हुन्छ हेपाटाइटिसलाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्ने, निर्मूलीकरण गर्नेतर्फ लाग्नुपर्छ भन्ने मुख्य थिम लिएर हामी अगाडि बढिरहेका छौँ। एउटा स्वास्थ्यकर्मीको नाताले अथवा एउटा हेपाटाइटिस सम्बन्धी शिक्षा दिने हिसाबमा भन्नुपर्दाखेरि चाहिँ पहिला त आफै बचौँ अनि अरूलाई बचाउँ होइन। हामीले जुन यो सङ्क्रमण हुने, सरुवा हुने जुन भाइरल यो हेपाटाइटिसहरू छ होइन, यी कुराहरूलाई चाहिँ निर्मूलीकरण गर्न पानीको एकदमै सबभन्दा पहिला त यो हेपाटाइटिस ए र युको लागि चाहिँ पानीको यसलाई उमालेर मात्रै प्रयोग गरौँ होइन, उमालेर मात्रै खाउँ होइन, यसलाई निर्मूलीकरण गर्नको लागि चाहिँ। र अर्को चाहिँ जुन चाहिँ मैले हेपाटाइटिस बी र सीको जुन यसको सर्ने कारणहरू छन्, जुन रगतजन्य पदार्थहरूबाट सर्ने छ र यो असुरक्षित यौन सम्पर्कबाट हुन्छ, हामीले यसलाई चाहिँ सजग हुनैपर्छ यो कुराहरूमा अनि यसैमा केन्द्रित रहेर जनचेतनाहरू फैलाउनै पर्ने हुन्छ। र यसरी यसरी कार्यक्रमहरूको मार्फत हामीले समाजलाई सुशिक्षित गराउनु पर्ने हुन्छ। र विशेष गरी अझ हामीले एउटा यो कोहर्ट ग्रुपहरूमा जुन हाम्रो स्कुलमा छ होइन, अनि अथवा अन्य कुनै कार्यक्रमहरूमा हेपाटाइटिस सम्बन्धी जनचेतनाहरू केही फैलाउन सकिन्छ। मिडियाहरूको प्रयोगबाट मिडियाहरूमा हेपाटाइटिस सम्बन्धी जनचेतनाहरू फैलाइराख्नुपर्ने हुन्छ र यसको लागि कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा त्यहाँ पनि सञ्चारको माध्यमबाट सुशिक्षित गराउन सकिन्छ। र वर्षको एकचोटि हेपाटाइटिस डे भनेर मनाउँदा मात्रै यस विषयमा चर्चा होइन कि त सधैँभरि नै यो रोगको बारेमा चर्चाहरू हामीले प्रकाशमा ल्याउन सकियो भने र मानिसले यही अनुसार जनचेतना फैलाउन सकियो भने चाहिँ हेपाटाइटिस निश्चय नै न्यूनीकरण गर्दै निर्मूलीकरणसम्म पनि पुग्न सकिन्छ।
सामान्यतः एचआइभी एड्स लाग्ने अथवा लागु पदार्थ सेवन गर्ने व्यक्तिलाई चाहिँ हेपाटाइटिस लाग्छ भनेर भन्ने पनि गर्छौँ हामी।
हजुर।
अझै पनि हाम्रो समाजमा मलाई रोग लाग्यो भनेर एड्स लाग्ने मान्छे नै भनौँ अथवा हेपाटाइटिस लागेको मान्छे पनि खुल्ने अवस्था छैन, देखेका छैनौँ हामीले।
हजुर हजुर हजुर
त्यसको लागि पनि थोरै अब अवेरनेस प्रोग्राम त छँदैछ नै, अझ कस्तो खालको क्याम्पेनिङ ल्याउँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। अब यो खण्डमा कुरा गर्नुपर्दाखेरि चाहिँ निश्चय नै अलिकति हामीले यो जुन सोसल स्टिगमाटाइज गरेको छ यो डिजिजहरूलाई होइन, समाजमा अलिकति मान्छेहरूलाई थोरै धक्क लाग्ने यी कुराहरूको बारेमा खोलेर बोल्दाखेरि चाहिँ जस्तो तपाईँले भन्नुभयो एचआइभी एड्ससँग एसोसिएटेड हुने डिजिज एचबिएसएज पनि हो भनेर, तर यो नितान्त फरक कुरा हो होइन। सर्ने विधि दुइटाको एउटै भएको हुनाले एउटै पाटोमा गाँसेर हेरिन्छ, सर्ने कारण अन्य कारणहरूले पनि सरेको हुन्छ र रोग सर्वप्रथम आफूले आफूलाई रोग लाग्नै नदिने हो होइन। अब लागिसकेपछि पनि यसरी लुकाएर बस्नु भनेको चाहिँ अझ नराम्रो छ। त्यो त्यसो किनभने चाहिँ पछि त्यसले दीर्घकालीन रूपमा हाम्रो कलेजोमा असर गरेर होइन झन् चाँडो धेरै कम्प्लिकेसनहरू आउने चान्सहरू हुन्छ। र यो जुन अघि मैले भने कोहर्ट ग्रुपहरूमा जस्तै स्पेसल रिलेटेड केसहरू छ, एचआइभी रिलेटेड केसहरू छ, हाम्रो विभिन्न सङ्घ संस्थाहरू छ एचआइभी रिलेटेड मा काम गर्नेहरू होइन। र डेफिनेटली हजुरले भने जस्तो त्यस्तो केसहरूमा चाहिँ धेरै देखिएको छ, किनभने सर्ने तपाईँको एउटा आइभी ड्रग एसेस भयो होइन, रगतजन्य पदार्थ अर्को यौन सम्पर्कबाट होइन सर्ने भएको हुनाले यो एचआइभी लाग्ने बिरामीहरूलाई ऊ पनि लाग्न सक्छ, हेपाटाइटिस पनि लाग्न सक्छ। त्यही भएर त्यो सेक्सनमा गएर पनि हामीले यी क्याम्पेनहरू चाहिँ चलाउन सकिन्छ र हामीले त्यहाँ पनि तपाईँको एचआइभी सँगसँगै हेपाटाइटिस बी पनि लागेको छ कि छैन भनेर उहाँहरूलाई सजग गराएर त्यो ठाउँमा टेस्टहरू अझ बढाउन सकिन्छ र अथवा उहाँहरूलाई मोटिभेट गर्न सकिन्छ त जानुहोस् है टेस्ट गराउनुहोस्, त्यो पनि गराउन सकिन्छ, यो पनि गर्नुपर्ने नै हुन्छ भनेर उहाँहरूलाई मोटिभेट गर्न चाहिँ सकिन्छ यो केस डिटेक्सनमा चाहिँ बढाउनको लागि।
कोही व्यक्तिलाई हेपाटाइटिस लाग्यो, मानव हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूले भने सामान्यतया उपचारको प्रक्रियालाई हेर्दै जाँदा कसरी गर्न सकिन्छ?
एक्ज्याक्टली। हजुर हजुर
सामान्य निम्न वर्गको व्यक्तिलाई पनि लाग्न सक्छ यो रोग, होइन?
हजुर एक्ज्याक्टली।
उहाँहरूले चाहिँ उपचारको विधि अप्नाइरहँदा के छ नेपाल सरकारबाट त्यस्तो केही सहुलियत उपलब्ध हुने अथवा त्यस्तो केही छ कि छैन, त्यो विषयमा थोरै बताइदिनुहोस् न।
एक्ज्याक्टली जसरी एचआइभीको कुरासँग जोडिहाल्नु भयो। एचआइभीको छ भने चाहिँ हामीले यो एआरटी सेन्टरहरू छन् होइन, उहाँहरूको लागि चाहिँ विभिन्न अर्गनाइजेसनहरूले सपोर्ट गरेको चाहिँ छ अहिलेसम्म, र नेपाल सरकारको पनि सपोर्ट छ, उहाँहरूले निःशुल्क ट्रिटमेन्टहरू हुन्छ। र त्यही व्यक्तिलाई एचआइभी लागिरहेको बिरामीलाई हेपाटाइटिस लाग्यो भने उहाँहरूलाई पनि त्यो उपचारले कभर गर्छ। तर नितान्त हेपाटाइटिस मात्र लागेको बिरामीलाई चाहिँ नेपाल सरकारको कुनै पनि अहिलेसम्म त्यस्तो निःशुल्क व्यवस्था चाहिँ छैन। उहाँहरूलाई चाहिँ एसेस त सबै छ होइन, इन्भेस्टिगेसनहरू यताहरू गभर्मेन्ट हस्पिटलमा गएपछि विभिन्न यो सुविधा थैलीहरूबाट जाँचहरू हुने आफ्नो व्यवस्था त छ, तर औषधि उपचारमा चाहिँ नेपाल सरकारको सपोर्ट नहुनेहरूले आफै बेहोर्नुपर्ने चाहिँ हुन्छ यसको औषधि। र हेपाटाइटिस सीको खण्डमा चाहिँ छोटो समयसम्म 3 महिनासम्म औषधि खायो भने त्यो निर्मूलीकरण हुने अवस्थामा पुग्छ, ठिक हुने अवस्थामा पुग्छ भने हेपाटाइटिस बीको यदि क्रोनिक केसहरू छ भने चाहिँ लामो समयसम्म लगभग लाइफ टाइमसम्म पनि औषधि चाहिँ प्रयोग गर्नुपर्ने चाहिँ अवस्था चाहिँ हुनसक्छ। त्यो केसमा गर्दाखेरि चाहिँ अलिकति थोरै हाम्रो निम्नवर्गीय परिवारहरूप्रति चाहिँ अथवा बिरामीहरूलाई थोरै आर्थिक भार चाहिँ बढ्न चाहिँ सक्छ।
जस्तो रोग लागे पछाडि आत्तिहाल्ने बानी हाम्रो सामान्यतः सधैँ हुन्छ र बी र सी अलिक बढी घातक पनि भनेर भन्ने हो भने हेपाटाइटिसको यो इनकेस कसैलाई लागिहालेको छ भने यो म मर्छु कि भन्ने खालको डर हामीमा यसै पनि अरू रोग लाग्दा पनि हुन्छ नै, यो रोग लाग्दा पनि पक्कै हुन्छ।
हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
डेफिनेटली मैले अघि पनि धेरैचोटि अब आइसकेको कुराहरू उपचारमा मैले अलिकति धेरै जोड पनि गरेको छु होइन। हेपाटाइटिस बीको पनि उपचार गर्ने हो र हेपाटाइटिस सीको पनि उपचार हुन्छ होइन। हाम्रो उद्देश्य चाहिँ के भन्दा चाहिँ जुन शरीरमा भाइरस छ त्यो भाइरसको लोडलाई चाहिँ कम गराउने हाम्रो मेन उद्देश्य हो। अब पुरै रोग पुरै निर्मूलीकरण गरेर सबै कुरा ठिक हुन्छ भन्ने चाहिँ होइन, त्यसलाई निर्मूलीकरण चाहिँ के अरे यो भाइरल लोड चाहिँ घटाउने हाम्रो उद्देश्य रहन्छ। र जो बिरामीलाई यो रोग लागिसकेपछि आत्तिने चाहिँ होइन, अब रोग लागिसकेपछि के छ यसको समाधानको उपायहरू भनेर खोज्ने नै हो होइन। हरेक कुराको सबै कुराको पुरै निदान भइहाल्छ भन्ने होइन, तर त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, समस्याग्रस्तबाट हामी कसरी कम गर्न सकिन्छ होइन, हामीलाई भोलि पर्सि यसले गर्दाखेरि लाग्ने ठुलो रोगहरूबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरूको चाहिँ नजिकको स्वास्थ्य संस्थाहरूमा गएर सल्लाह लिने हो र उहाँहरूको चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधि प्रयोग गर्ने नै हो। प्रयोग गरेपछि हाम्रो यो त्यसले गर्दा लाग्ने कम्प्लिकेसनहरू चाहिँ धेरै हदसम्म कम गर्न सकिन्छ।
2030सम्म चाहिँ नयाँ सङ्क्रमण आउन नदिनको लागि र एटलिस्ट 65% पनि यो लागेको चाहिँलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने डब्लुएचओको टार्गेट रहेको छ होइन।
एक्ज्याक्टली, हजुर।
अब यसलाई गर्दाखेरि नेपालको केसमा हेर्दाखेरि सम्भवतः हाम्रो अवस्था के छ, यो सम्भव छ छैन के छ त?
अब हाम्रो अवस्थाको कुरा गर्दाखेरि चाहिँ मैले अघि भने हाम्रो डेली प्रिभेलेन्स रेट हेर्ने हो भने 0.9% जस्तो हेपाटाइटिस बी छ र 0.6% चाहिँ हेपाटाइटिस सीको पर इयरली इन्सिडेन्सहरू चाहिँ देखिरहेको छ होइन। र यही हबमा हेर्दै जाने हो भने चाहिँ अलिकति यो रेट चाहिँ बढ्दै गएको जस्तो देखिन्छ विगतकोसँग कम्पेयर गर्दाखेरि चाहिँ। र जुन डब्लुएचओले टार्गेट आफ्नो सेट गरेको छ र नेपाल सरकारले त्यसलाई अङ्गीकार गरेको छ, त्यो हिसाबमा गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य सेवाको क्याम्पेनहरू कुन रूपमा अगाडि बढिरहेको छ र अरू यो हेपाटाइटिस बीको त नितान्त एउटा कार्यक्रममा मात्रै फोकस गरेर हुँदैन, इन्टिग्रेटेड रूपमा कसरी एप्रोच गर्न सकिन्छ, अरू स्वास्थ्य शिक्षाहरूमा कसरी दिन सकिन्छ, स्कुल हेल्थ एजुकेसनमा यो हेपाटाइटिस सम्बन्धी कसरी जोड्न सकिन्छ भन्ने कुराहरू अलिकति पोलिसी लेभलबाटै यो कुरालाई मोनिटरिङ गरेर त्यो लेभलमा हाम्रो एप्रोच अथवा पेनिट्रेसन हुन सक्यो भने चाहिँ निश्चय नै हामीले सेट गरेको टार्गेटहरूमा चाहिँ हामी नितान्त पुग्न सकिन्छ। र यसमा हामी सबैको हातेमालोको एकदम आवश्यकता छ, विशेष गरी स्वास्थ्य संस्थामा काम गरिराख्नेहरूको होइन, र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित गएर यसको प्रचार प्रसारमा र जनतालाई हरेक मानिसलाई हेपाटाइटिस सम्बन्धी सजग गराउने विषयमा मिडियाको र सम्पूर्ण पोलिसी मेकरहरूको पनि सम्पूर्ण इन्टिग्रेटेड एप्रोच भयो भने निश्चय नै हामी त्यो टार्गेटसम्म पुग्न सकिन्छ।
अन्त्यमा छौँ हामी। धेरैजना हामीलाई रेडियोबाट सुन्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, युट्युब च्यानलबाट पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ सम्पूर्णमा म अन्त्यमा के भन्न चाहन्छु भने हेपाटाइटिस एउटा सरुवा रोग हो होइन, जुन ए र ई छ यसको चाहिँ यो दूषित पानीबाट सङ्क्रमण हुने गर्दछ। बर्खायामको मौसम छ होइन, अलिकति हामी आफै सजग बनौँ, पानी शुद्ध खानेपानी मात्रै प्रयोग गरौँ, उमालेर प्रयोग गरौँ र कुनै पनि अलिकति शङ्का लागेमा थोरै पनि अलिकति आफ्नो यो धेरै पखाला लाग्ने, पेट दुख्ने, ज्वरो आउनेहरू यस्तो समस्याहरू भइराख्यो भने अस्पताल नजिकको स्वास्थ्य संस्थामा गएर जाँच गर्नलाई कुनै विलम्ब नगरौँ र अन्य कारणहरूले गर्दाखेरि जो जो समाजमा हुनुहुन्छ, आफ्नो यो हेपाटाइटिस बी, हेपाटाइटिस सी जस्तो रोगहरू लिएर पनि बस्नुभएको छ, उहाँहरूलाई पनि एकदम नियमित स्वास्थ्य जाँचहरू नियमित रूपमा गरिराख्नुहोस्, औषधिको नियमित प्रयोग गर्नुहोस्, चिकित्सकको राय सल्लाहहरू लिई नै राख्नुहोस् होइन। र कुनै पनि अवस्थामा स्वास्थ्य संस्था जान चाहिँ नहिचकिचाउँ र जुन हाम्रो टार्गेट छ यो हेपाटाइटिस बी जुन WHO दिएको ती टार्गेटहरू मिट गर्नको लागि यहाँ सम्पूर्णको साथ सहयोगहरू प्राप्त भइरहोस् भन्ने नै म उहाँहरूबाट अपेक्षा गर्छु र सम्पूर्णलाई यही सन्देश दिन चाहन्छु।
हुन्छ, समयका कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।